म भाइ पाएपछि म आफै लुगा धुन्छु।
मलाई भाइ पाउँछु र।
आमा कम्ता पिरो होला त। सुनपानी भन्दा अगाडि रक्सी देऊ है भनिदिनु अब सानोलाई घोचेको काँडा ले चाहिँ दुःख गरेको चिज मात्रै सुनायो नि त।
है।
अनि के फर्सी बोक्न आएन तिमीहरू?
म बेसी।
हेलो नमस्ते जोडले अनि सबैजनालाई फेरि पनि अनि welcome back छ मेरो च्यानलमा। अनि के छ कसो छ नयाँ नयाँ खबर आज हजुर सन्चै हुनुहुन्छ अनि म नि एकदम सन्चै छु। सन्चै भएको कारणले गर्दाखेरि चाहिँ आज एकदम बिहान बिहान म बारीमा आइसकेको छु। देख्न सक्नुहुन्छ हिजो हामीले छोडेर गएको पुरा देख्न सक्नुहुन्छ। यहाँबाट यति मात्रै हो क्या, धेरै छैन है। हाम्रो चाहिँ कोदो रोपिसकेको छ साथीहरू होइन, देख्न सक्नुहुन्छ कोदो रोपिसकेको छ। अनि कोदो रोपिसकेको भिडियोहरू पनि छ होइन, टक्क लाएर। अब कतिपय साथीले चाहिँ कोदो रोप्नु भयो कि भएन भनेर कमेन्ट गरिरहनु भयो नि त। मेरो बुढा त्यहाँ एक्लै झार फाल्नु लाग्नु भयो, रिसाएर बुम हुन्छ भाइ यत्तिकै बसिरह्यो भने। आया अब यो भर्खर बारीमा आएको, अरू अघि नै आइसक्यो आफू। हामी चाहिँ भर्खर नानीको बिदा हुँदा नि यस्तै, नबिदा हुँदा नि यस्तै होइन, यस्तै छ। सो आज चाहिँ फाइनली हामीले चाहिँ भ्याएर मास छर्ने छौँ होइन। मास छरिसके पछाडि चाहिँ अब कहिले हो कुनि, भोलि पर्सि भनौँ न, कहिले हो, असोज कार्तिक ताका हो कि के ताका हो, उ गर्ने कुट्ने क्या, कुट्नुपर्छ नि त। अनि त्यो दाल खान पाइन्छ, त्यही भएर यो डङड्याङ्ग परेको पुरै हामी चाहिँ यसपालि चाहिँ उता तलतिरको बारीमा सब मास छरिदिने भनेर भनेको, किनभने आफ्नै ट्र्याक्टर छ होइन, गर्ने मान्छे पनि हामी सबैजना छौँ नि त। सो साथीहरू हजुरहरू हेर्दै गर्नु होला है। फाइनल्ली देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यामा हो नङ त यति आदि भइसकेको छ होइन, टक्क लाएर। अब यति बाँकी, यहाँ घामले सबैलाई पोतो पोतो बनाएको छ। अब त्यति है उ गर्न पनि पन्साउन पनि त्यति बाँकी छ। तपाईँलाई नि जोत्नु छ है। यति भ्याएपछि त टक्क हाम्रो काम चाहिँ सक्यो, सानोको काम बाँकी रहन्छ। ओइ के भने हो, त्यत्रो चना र अन्डा खानिदिन्थ्यो अनि
घामले यो वकको अन्दाज।
चाकबाट अनि बकक आउँछ त, मुखबाट पो आउँछ त बकक। धेरै कस्तो घाम लाग्यो त नि, ए आमा हो। तैट। यहाँ रहेको छ मासको भ्यू देख्न सक्नुहुन्छ। यो मास भने होइन, देख्न सक्नुहुन्छ फर्सी फेरि एक डोको भइसकेको छ होइन। यहाँ त्यहाँ फर्सी हो, त्यहाँ घोल्टुलाई झोली फर्सी बनाइदिएको थिएँ। फर्सी पनि खानु खायो हो, के फेरि फर्सी भएको त ए रामा हो। अब ट्र्याक्टर घर लिएर जानु पऱ्यो भन्ने त्यहाँ बुढालाई फेरि काँडाले कोपेर। सानोलाई घोचेको काँडा योभन्दा अर्को ठुलो झै लाग्थ्यो मलाई त, यत्रोबाट काँडाले घोटेसी अनि घोचेसी है, घोटेसी होइन घोचेसी, यत्रोबाट काँडाले घोचेसी त अनि। तिमीहरू यही झोला बोक्नु त आयो नि, फर्सी बोक्न आएन तिमीहरू होइन? यही झोली बोक्न आएन तिमीहरू? ब्रिटिसाले है फर्सी बोक्न लिएर आउने है। अन्त ब्रिटिसा अझै अँ अरे। झ्याल खुल्ला गरेको रहेन, खुल्ला है, बाघ भित्र पस्छ, घर आएको सर्प पस्या भन्छ घरभित्र।
फुलले खाने भने
कहाँबाट?
अब भित्र गएर हेर्न।
है तेरिका कहाँ हुँदैन, त्यसरी त हुँदैन। म टाढा जान्छु। कहाँ?
अँ टिलिक्कै टल्क्यो।
यहाँमा हट त, यहाँमा हट, यत्रोबाट सर्प यहाँबाट आऊ, कत्रोबाट सर्प छ भने नि क्यारी धपाउने हो त नि त्यो। यहाँ त हाम्रो झ्याल बन्द गर्नु नि सानो।
यो त बेसी ठुलो हो। यामा हो। म यहाँबाट लट्ठीले हानेर धपाउँछु, तपाईँहरू उता जानु। अझ नि कहाँबाट आयो त त्यो ज्यान हो कि के हो त? त्यहाँभित्र हालिराखेको कि भयो। हान्नु चाहिँ हुँदैन है। ओइ कताबाट हो? म त गएँ उता, यतै पो आउँछ त झन्। यहाँबाट हो नि। निस्क्यो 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 होइन, त्यही हो। फेरि भित्रै गयो। कहाँ गयो?
भित्र बस्यो।
ए रामा हो, कहाँ पस्यो होला?
यो त भित्र बस्नु।
कस्तो भाग्यो छ यस्तो यस्तो यस्तो।
हे तेरी।
ओइ राडी छ। बाइक।
ओ यहाँबाट आसार मान्छे छैन नि।
हेर न भने नटेरेको अझ।
ओइ कहाँ हो? हटाइ।
त्यता छैन जस्तो।
आइदियो भने। जिन्दगी डामाडोल हुन्छ यार। डाँडा र ढुडुङ गर्दा त निक्लिनु पर्छ नि।
म उताबाट हेर्छु कता।
मार्न त हुँदैन क्या, नाग पञ्चमी आइरह यार।
हेर्न हेर्छु भनेर हेरे नि कहाँबाट।
उयो छ जस्तो हो क्या।
कहाँ? कता? यतातिर आएर
यहाँनिर दुलहा
सर्प।
अहिले उडेर आउँछ।
अघिको सर्प है साथीहरू, त्यो मैले यो गरेर दौडेर भागेँ नि त, ऊ पनि एउटा छेउबाट भागेछ भन्नु पऱ्यो होइन, पछि देखेन क्या। अनि यतातिर देख्न सक्नुहुन्छ सब कोदो रोपेर भ्याइसक्यो होइन। अनि अहिले चाहिँ म चाहिँ मकै भर्न आएको क्या बन्द। अब हाम्रो चाहिँ आजबाट चाहिँ फाइनली सकिन्छ भनेको खोइ थाहा छैन। आज ठुलो गरेर आयो, फेरि अघि लागि होइन, दुईजना लाउनु भनेको आउँदै हुनुहुन्छ होला नानी पनि। कति भयो के भयो म हजुरहरूलाई अन्तिममा त भनि नै हाल्छु। अनि त्यहाँ लगाएर अनि साथीहरूले रोपे कि रोपे छैन कोदो तपाईँको भन्नुभयो नि त। अनि सो म हजुरहरूको सामु चाहिँ कोदो रोपेको भिडियो राख्दै गर्छु, अनि हजुरहरू हेर्दै गर्नु होला है। किचकटेको हात जस्तो देखायो, उल्टे पन्जा भएर देख्न सक्नुहुन्छ कस्तो राम्रो पन्जा छ। ल फाइनल्ली यहाँदेखिको यसरी घुमेको क्या ऊ पारिसम्म फाइनल्ली भ्याइयो सट्ट लगाएर। नन्द भाउजूलाई अलिअलि घाँस है देख्न सक्नुहुन्छ। यो चाहिँ कार्तिके बोडी हो क्या होइन, कस्तो मजाले लडेको क्या ठुलो मम्मीहरू गयो। अनि यो चाहिँ कार्तिक असोज ताकाबाटै फल्न थाल्छ है, बाँदरले राखिदियो भने त डेन्जर खाने भयो त, कम्ता त ऊ पारिसम्म बोडी। ल घर पुग्यो। ल न कतिखेर हाँची यहाँको त हो तपाईँलाई। घर पुग्यो, घर पुगेर खाना खाएर एकछिन पनि रेस्ट नगरिकन दौडिनु पऱ्यो। आज त झन् एकछिनकै एक सेकेन्ड पनि बस्न पाएन। ठुलो मिसिनले जाम कि जाम भनेर यस्तो भात र ढेँडो खाएको, फेरि गुडुङ मुडुङ गुडुङ मुडुङ भइरह। भात र ढेँडो त लड्छ अरे नि सानो, युद्ध चल्छ अरे नि त, चलेर फेरि म टोइलेट हिँड्ने नै गर्नु पऱ्यो नि क्या गर्नु। किन जायो कति बज्यो भने त खै खुट्टा त्यहाँ त मेरो सानोको चाहिँ खुट्टा दुखेर अरू कसैको मेला नि गएन। आफ्टर धेरै पछि चाहिँ जोत्नु थाल्नु भयो, त्यतिकै बस्दा नि खलखल पसिना निक्ल्यो। अनि कार्तिक नलाग्दै अमला थाहा खान थाले। अब चाहिँ पक्का कुकुरले भन्दा पनि बढी बच्चा पाउँथ्यो। अब कार्तिक नलाग्दै अमला खायो भने त्यस्तो हुन्छ अरे नि त हो। हाँ
उयो भन्छ मलाई सोधिरहन्छ हो भनेर के गर्नु?
आया यस्तो गर्मी
म त घरमा 12 बजे चाहिँ फिलिली कुदिया हो।
फिलिली कुद्नु अरे। ल जम्मा तिनजना मात्रै आउनु भयो, अझै आउनु भएको छैन खेताला चाहिँ
त्यो तिमीहरू जस्तै भयो भने हामी अब एकै मुठी नि बढी रोपेको छौँ तिमीहरू आउँदा।
के भयो अरे? अँ
त्यो सुषमा खुवाउनु पसलमा बसेर लुगा हेर्न लाग्यो नाप्न लाग्यो हड्डी पनि त्यहीँ बसेर ठ्याक्कै 12 बजिसकेको छ।
अनि 12 बजे नि मेला नहिँडे त के काम लाग्दैन। अब सुरु है हाम्रो चाहिँ।
तिनवटामा चिउरा है।
हरियोमा रातो देखिया कति धेरै हाल्नुभएछ खुर्सानी आमा। क्षमता पिरो होला त। कस्तो दिमाग छ नि अनि मेरो त।
हाडकरा।
अन्त हो सासले छोड्या दिन मात्रै होला रोइजान छोड्ने अन्त।
त्यसो। कोही दिन
सास राउन्जेलसम्म भिडियो सुनपानीको सट्टा रक्सी खुवाइदिने होला ठुलो मम्मी।
त्यही हो,
खानु
म
सासले छोडेपछि मात्रै हो, नत्र
हुँदैन, कोही दिन खानु हुँदैन भने दिनमा चाहिँ
अपरेसन गर्दा खानुहुन्न खानुहुन्न भन्दा पनि खायो, के गर्ने त अब।
तपाईँको बुहारीहरूलाई त्यसो भए सुनपानीभन्दा अगाडि रक्सी देऊ है भनिदिनु पऱ्यो है
मैले पनि 2-3 महिना चाहिँ
भनिदेऊ कस्तो आउने हो।
2-3 महिना चाहिँ खाइनँ।
जेठानीलाई।
ल बिचा चिसो
म त
आउने एक बिहा चाहिँ छैन, साइन लगाएर राखिरह अब।
एक्लै पनि खाइरहने
अब जो आए पनि अब जेठानी त भन्नु त परिहाल्यो नि।
यस्तो मानै ल्याए गरेर खान्छ, फेरि म नि खाने हो फतफते।
बेलुका क्या ठुल्बाउ खान्न, म एक्लै खाइने हो।
रक्सी
बेलुका कहिले कहिले
के भने यसलाई एक भोक टर्छ, एक दुई घुटु खायो भने
रक्सी
हामीले किनेर खाएर जतिसुकै लापरवाह गरेर खाएर हिँड्ने
मलाई थाहा छ।
बिजाको खाने चिउरा,
होइन मेलामा खाना चित्त हो नि,
साथी त हुन्छ।
काँक्रो अचार यहीँ छ, चना यहीँ छ, भुजा।
मिठो खा बिजा
त्यही भएर ज्यान नलाग्ने हो नि त।
नुन लागेन नि। मेरो नातिसँग चाहिँ।
अनि हाम्रो मकै भाज्ने गरा चाहिँ यो हो क्या साथीहरू होइन, टक्क लगाएर देख्न सक्नुहुन्छ। ऊ पाहाडीसम्म छ क्या। आज भ्याइन्छ कि भ्याइन्न थाहै छैन यार। हाम्रो नन्द भाउजूलाई लाग्छ टाइम अझै कति पो लाग्छ। अनि हजुरहरूले देख्नुभयो त, ल समाउ त, ल क्यामेरा समाउनु न। हो यो सबै ठुलो देखाइदिनु, अलि उठेर गर्नु न हो भिडियो नि। के भएको यार अल्छी?
बक्सर भनेको।
उठ्नु न, अलिकति उठ्नु हो। बक्सर जस्तै पनि देखिन्छ, देखिन त देख्न सक्नुहुन्छ बडी।
है।
अब फेरि हाम्रो सर्पाउला दिप्जाको। अनि हजुरहरूले देख्न सक्नु भइसकेको छ, हाम्रो चाहिँ मकै भाँच्ने क्रम फाइनली आज अन्तिम भनेको आज अन्तिम हुन पाएन। जिस्क्यो होइन नि, आज अन्तिम हुन पाएन। म चाहिँ हजुरहरूलाई अब एक मुष्ट चाहिँ हाम्रो कति भयो भनेर चाहिँ हजुरहरूलाई चाहिँ म सुनाउन चाहन्थेँ वास्तवमा भन्ने हो भने। अनि ध्यान लगाएर हामीले चाहिँ अहिलेसम्म चाहिँ कति मकै भित्रायौँ भने, कति भारी मकै भित्रायो भने त्यहाँ उसको 45 43 45 बोरा भयो खेतको। अनि यताको गरेर यताको नि भयो होला 42 43 बोरा गर्दाखेरि 80-85 बोरा चाहिँ भित्र्यायौँ। अनि आज हामीले चाहिँ जम्मा 7 भारी मात्रै भित्राउन पाएको थियौँ। पानी वरार आइदिनु भयो, त्यसपछि उ गरेनौँ होइन। मकै चाहिँ यस्तो अरूले चाहिँ आफूले गरेको प्रगति यो देशमा गई होइन, यो काम गरी यो बिजनेस गरी भनेर सुनाउनुहुन्छ। म चाहिँ अब हामीले चाहिँ दुःख गरेको चिज मात्रै सुनायौँ नि त। तर पैसा त छ यार योमा पनि। एक मुरी मकै बेच्न पायो भने तपाईँहरूको 4000 रुपियाँ पाउँछ। लगभग हामीले 10 मुरी त कलेक्सन गरिसक्यौँ, अझै छोडाएको पनि छैन। अनि 4000को हिसाबले हामी कति कमायौँ 10 मुरीको? कति कमायौँ सानो? 40,000 होइन? कति हजार कमाएँ 10 मुरीको? एक मुरीको 4000, दुई मुरीको 8000। ओ ओ ओ ओ हो, हामीले 40,000 चाहिँ भनौँ न वर्षभरिलाई पुग्ने चाहिँ अब त्यतिको चाहिँ सेभ भयो भनौँ न, नत्र भए घरमा नभएको चिज त किनेरै खानिदिनु पर्छ नि त। तिमीले के सुनेको? सुन्यौ? केही सुन्यौ? ल तिमी नि भोलि पर्सि गएर मामु जस्तै यसरी किसानी बनिने कि अरू केही चिज बनिने ल भन। मामु जस्तै यस्तो दुःख गर्ने कि भनौँ न डक्टर, टिचर, इन्जिनियर, नर्स अनि के बन्ने लो? विदेश जाने कि नेपालमै जागिर खाने कि ल भन, ल भन।
डक्टर बन्ने।
डक्टर बन्ने? डक्टर बन्नेको दिमाग त उहाँ वाट्सएपमा आउँछ अरे।
ए सरी सरी, डक्टर होइन, टिचर।
के बन्ने? तिमीलाई टिचर मनपर्छ? अनि मेरो छोरी चाहिँ यति तरुनी भइसक्यो नि त, अझसम्म आफ्नो लुगा धुन नि जाने छैन अहिले।
जाने हो, जाने हो, जाने हो।
जाने आएको जाने आएन। यसले चाहिँ के पो भन्छ त, को आइसी धुने रे लुगा?
म आइसी,
को आइसी धुने रे तिमीले लुगा भनिदेऊ न, भन न यता साथीहरूलाई भनिदेऊ न, तिमीलाई के चाहियो, को आइसी तिमीले लुगा धुने भनेर हिजो मामुलाई यस्तो हाँसो लागेर क्या नानीको जवाब सुनेर।
म आइसी।
ल भनिदेऊ त।
के अरे क्वाएर धुने भने साथीहरू, मम्मी आएर धुने लुगा।
तिम्रो लुगा आफै चाहिँ को आइसी धुन्छ भनेको के?
म आइसी धुन्छु।
अनि मम्मीले के पाइस् है तिमीले आफै आफ्नो सबै कुरा सम्हाल्ने त?
छोरा।
छोरा भएपछि, मामुको छोरा भएपछि तिम्रो के भयो?
भाइ।
अनि त्यसो भन नि त, म भाइ पाएपछि म आफै लुगा धुन्छु।
मैले भाइ पाउँछु र?
होइन क्या, मामुले भाइ पाएपछि म आफै लुगा धुन्छु अनि म आफै के अरे उ गर्छु, ड्रेस लाउँछु भन्ने हो नि त।
ड्रेस त म आफूलाई लाउनु सकिहाल्छु नि अहिले त, तर टाई चाहिँ लाउनु सक्दिनँ।
अँ लाउनु सक्छौ हो, देख्न सक्नुहुन्छ हामी आमा छोरीको हालत यस्तो बौला छ होइन।
हजुर।
अनि त्यहाँदेखि लगाएर यसले आजभोलि यति धेरै बोल्ने भएको छ, यति धेरै ठुली भयो होइन, गर्ने बानी नगर न, कस्तो हो तिमी त। के लजा होला छ्या। ल साथीहरू त्यही हो होइन, हामी आमा छोरीको कुरा त यस्तै हो सधैँ होइन। अनि यो मबाट अन्त्य छुट्टी सुत्न पनि चाहन्न कि यो।
मम्मी,
हजुर
सब्सक्राइबहरूले
सब्सक्राइबरहरूले
मेसेज के अरे तपाईँको भिडियोमा के पठाए मैले हेर्छु।
के पठाए?
एक दिन तपाईँको छोरीसँग के गर्नुहुन्छ, मुकबाङ गर्नु।
तिमीलाई मामुसँग मुखमा गर्नु मन लाग्यो फेरि? आमा, तिमी त म जस्तै हुन्छ क्या हो खान्छु। तर यति खान्छ छोरीले मेरो साथीहरू होइन, यति खान्छ दिनमा चारचोटि रातो दाल र अनि उसिने अन्डा भयो भने दिनमा चारचोटि भात खाइदियो भने खाइदिन्छ उसले त। यता आएर किन लजाउँछस्, होइन?
अनि त्यो भएर यत्रो त भयो अनि।
बडी देखाइदियो नि त, यस्तो बडी देखाइ, यस्तो देखाइदिउ न बडी। ओ लो लो लो, मेरो छोरी बक्सर हुने भयो बक्सर। सो साथीहरू, अब ढिला पनि नगरिकन म हजुरहरूको सामु चाहिँ बिदा हुन चाहन्छु। आजको भिडियो चाहिँ छोटो मिठो रमाइलो। मैले चाहिँ मकै भाँचेकोदेखि लाएर मास छरेकोदेखि लाएर अनि कोदो रोपेकोसम्म देखाएँ नि त हजुरहरूलाई। सो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई एभ्रिवान।
बाई।